2 खरब राख्नु यो घरबाट उतो त्यहाँसम्म नोटहरू बिच्चिन्छ होला, कति हुन्छ कति हुन्छ, यो बाटोभरि भरिन्छ होला। अब त्यो पैसा 2 खरब पैसा अहिले चाहिँ ब्याङ्कलाई भरे ब्याङ्कलाई थाहा हुन्छ कि कति पैसा छ भनेर। ब्याङ्क परेसान छ, यो 2 खरब पैसा कहाँ गयो, कहाँ गयो, कहाँ गयो, यो 2 खरब पैसा कहाँ गयो? बुझ्दा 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 गठबन्धनको सरकार जो चलेको छ उहाँको घरमा बोरामा त्यो पैसा छ कि भन्ने शङ्का हुन थालेको छ। अनि मैले एउटा व्यापारीलाई भने यसपालि चुनावमा त त्यो पोको त खुल्छ होला है, यो 2 खरबको भनेको। त्यो व्यापारीले के भने मलाई थाहा छ, खुल्दैन हजुर खुल्दैन, हामी व्यापारीले पैसा दिनुपर्छ, के पैसा खुल्छ र भन्छ। त्यस कारणले 2 खरब रुपियाँ हराएको छ। अब हामी सरकारमा आएपछि 2 खरब कसरी निकाल्ने हामीलाई थाहा छ फेरि हेर्नुहोस् है। त्यो फर्मुला अहिले भनिदिउँ कि पछि भन्नु, अहिले भनिदिन्छु म। त्यो 2 खरब हामी 24 घन्टाभित्र त्यो पैसा निकालिदिन्छौँ। कसरी भन्नुहुन्छ भने त्यो हजारको नोटलाई हामी खारेज गरिदिन्छौँ भने त्यो हजारको नोट नचल्ने बनाएपछि 2 खरब के भयो ल भन्नु। त्यस्तो त्यस्तो तरिका हामीलाई थाहा छ फेरि हेर्नुहोस् है। त्यस कारणले यो 2 खरब रुपियाँ बचाउनलाई पनि गठबन्धन हिँडेको छ। हेर्नुहोस्, हामी चाहिँ 2 खरब नेपाली जनताको पैसा नेपाली जनताको घर दैलोमा पुऱ्याउनु लिएर आएका छौँ। यो विचार गर्नुपर्ने कुरा यो हो।
हिसाब किताब गरेका छन्। हामीले हिसाब गरेका छौँ कि नेकपा एमालेको मत क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका निमित्त क्षेत्र नम्बर 3 मा हाम्रो चाहिँ नेकपा एमालेको मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको मत र जसपाको मत जोड्ने हो भने काङ्ग्रेसको भन्दा झन्डै 12,000 मत हाम्रो बढी छ। अनि 12,000 मत बढी भएको पार्टीलाई 12,000 पछि रहेका मान्छेले हराउन सक्छ? सम्भवै छैन। त्यसै भएको हुनाले मैले भनेको थिएँ, हामीलाई इमान्दारिता देखाउनु छ है साथी हो। अर्कोतिर तपाईँहरूले 3-1 मा भैरवाको क्षेत्रमा तपाईँहरूले हेर्नुभयो भने यो तिनवटा पार्टीको मत एक ठाउँमा राख्ने हो भने अर्को गठबन्धनको भन्दा झन्डै 7,000 मत हाम्रो बेसी छ। त्यो 7,000 मत बेसी भएको उम्मेदवारलाई थोरै भएका उम्मेदवारले हराउन सक्छ? यतापट्टि हाम्रो यो 3-2 मा हाम्रो तीन दलको मत जोड्दा एक ठाउँमा ल्याउँदा अर्काको मत भन्दा हाम्रो 5,000 मत बेसी छ। अर्थात् हामी मतमा कहीँ पनि कम छैनौँ। तर सवाल कति मात्रै हो भन्दा हाम्रो मत हामीले सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ, हामी इमान्दार हुन सक्छौँ कि सक्दैनौँ, हाम्रो मतलाई हामीले भनेको ठाउँमा खसाल्न सक्छौँ कि सक्दैनौँ, प्रमुख कुरा यो हो। यदि हामी इमान्दारीपूर्वक सङ्घमा हाम्रो अर्को चिन्ह छैन साथी हो, नेकपा एमालेको जसपाको चिन्ह भनेको हलो नै हो। अहिले हामी अर्को चिन्ह हामी खोजेर पनि पाउँदैनौँ।